Hello guys, welcome back to my YouTube channel. म तपाईहरुकै अन्सुल सुमिरङ थापा। प्लिज सब्स्क्राइब गरिदिनु ल, फुल भिडियो हेर्छ दिनु ल। सो त्यही हो, मेरो अर्को युट्युब च्यानल पनि छ समीर स्पोर्ट्स भनेर, त्यो च्यानललाई पनि प्लिज सबैजना सब्सक्राइब गरिदिनु ल। र ट्याक्क आज चाहिँ गाउँमा चाहिँ पूजा छ, म पुजारी ट्याक्क लगाएर होइन नुहाइ धुवाइ गरेर बसेको। अब चाहिँ म मन्दिरतिर जानु लाग्छु। सो ट्याक्क लगाएर होइन यस्तो न्यानो लुगा लगाएर हिँडेँ। जाडो भयो बिहानै नुहाइदिएको होइन, म नुहाएको त 3 घन्टा लगभग भयो, 10 बज्न लाग्यो। अब चाहिँ जानुपर्ने हुन्छ त्यहाँ, अब के के गरेँ होइन। सो ठिक्क लगाएर अब सब थोक देखाउने छु। म चाहिँ घर छु। आजको मौसम चाहिँ यस्तो हुस्सो लाग्यो ट्याक्क लगाएर होइन, ठिकै छ ट्याक्क है त। ओ यहाँ माथि चाहिँ के छ नि, यो रातो बोडी सिल्टुम हो के हो नि ट्याक्क। मेरो घर चाहिँ यो त। अब चाहिँ लाग्नु पर्ने हुन्छ ट्याक्क है त। गाइजहरू हो हाम्रो घर, सानो मान्छे।
साली आएको हजुरको साली
के अरे तिम्रो नाम भन त? के अरे?
अनुषा भन न, अनुषा
अनुषा आले पुठेमा ताले भन्दै कहिले जाने हो तिमी वालिङ?
गजब।
यता नछु, मलाई छुनुहुन्न कि, म पुजारी हो कि।
किन ए बरे
तिमीहरूलाई देखाएको के सानो मान्छेहरूलाई ट्याक्क लाएर।
अलिकति है।
यता बिस्कुट हानिरहेको फेरि डान्सर मान्छेले
मिठो छ।
खान्न अरे के, अनुसारले खान्थ्यो होला। पूजा चाहिँ छैन तपाईँहरूको? छैन। यो त पर्सि हो। कति राम्रो राम्रो मान्छे आएको हो कि हाम्रो घरमा त अन्धै। ल म चाहिँ घरै छु, अब जानुपर्ने। त्यहाँ थानमा चाहिँ केही पनि गरेको छैन अरे, त्यही भएर चाहिँ म यत्तिकै बसिरहु ट्याक्क लगाएर। अब थानतिर जानुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ जान्छु
अब कुन हो यो आएको?
ठिक्क।
कुन कुन हो?
केरा पाकेछ कि हो?
पाकेको छ त के?
पाकेछ होइन। ठिक्क हाम्रो केरा कि फेरि काट्न पर्ने भयो रहेछ अब ट्याक्क लगाएर। ल हामी चाहिँ यता पछाडि छौँ ट्याक्क लगाएर। केरा चाहिँ हेर्न सक्नुहुन्छ, बल्ल घाम लाग्नु लाग्यो ट्याक्क ट्याक्क होइन, उज्यालो उज्यालो भयो ट्याक्क लगाएर ठिक छ है। ट्याक्क मन्दिरमा आएँ म। ओ त अर्को भएन र, प्लास्टिक अर्को हुने रहेछ यो,
ठिक छ नि। ढुङ्गा ल्याउनु पर्ने, सानो सानो ढुङ्गा ल्याउनु त भएन, सानो सानो ढुङ्गा त हेर्नु त गण्डकीको
अलिक IT भएछ।
हेलो गाइस, खत्रे
खत्रे आयो, खत्रे खत्रे।
टाउ कट्नु पर्ने त्यहाँ
ओ अलिक मजा भएछ यति।
यो
के हो त्यो
मिलाइदियो भने
भयो कि त्यति यति
अरिकाल त रहेनछ त एउटा पनि यार।
हो त्यो अलिक
भए पनि काम छैन।
पहिला पहिला यहाँ हेर्नु, पूजा गर्ने मान्छे यस्तो, अनि ठ्याक्क 10-11 बजेतिर
तलतिर सानो छ है, कहाँ सानो पनि काट्नु त्यो सानो डन्डलाई त हो तिमीले
भयो, लिपिदिनु पर्यो।
काम गर्दा गर्दा भ्याइन्न, अनि त्यहाँबाट बाटो जानु फेरि
कति पछाडि हुन्छ
नाच्नु नाच्नु भन्नु। उहाँ त सक्नुहुन्छ।
एक घन्टा
अर्को मामा चाहिँ म मगरेसम्म त पुग्छु कि बालीकुनासम्म पुग्छु भनेको।
भित्र ल 10 खान सजिलो हुन्छ नि। हिँड्नुलाई त मलाई बहुत जाडो लाग्छ।
म नानीलाई लिएर जान्छु कि त्यो डान्स क्लासको लागि।
चिनी नभेगी
त्यस्तै हो, तागत भइन्जेल हो, बल भइन्जेल।
हो।
त्यो डान्स क्लास यता भयो, बोर्ड पानीपट्टि
त्यतातिर झल्को लाग्छ अझै पनि आएको 2-2.5 वर्ष भयो आउनु आएर बस्न
हजुर,
एउटा दोकान छ, चाउमिन चाउमिन मोमो सोमो प्लस
भयो भात यता
कुन ठाउँमा हुनुहुन्थ्यो?
रक्सी।
म त उता गुवाहाटीबाट एक नाइट जानुपर्छ,
बेलुकी 5 बजेदेखि नानीको क्लास हो, अनि म गएर त्यहाँ कुरेर बस्छु।
मिजोराम? मिजोराम हो?
अनि टाइम पास यता बस्नुभन्दा भनेर
गुवाहाटीबाट नाइट जाने 4:30 बजीको नाइट छ,
ए
त्यहाँ गएर त्यो कोठीमा बस्छु, त्यो
शिलाङ हुँदै जाने हो कि
अँ, शिलङ हुँदै।
पसलेसित गफ गरेर।
अहिले तलबाट पनि निकालेछ बाटो,
यस्तो हुन्छ क्या खाने मान्छे। अनि मैले सोधेँ कति रुपियाँ हो यो रक्सीको भनेको, 30 रुपियाँ गिलास।
हामी माथि बाटो जान्छ, करेज गर्नु हुँदै जान्छ,
30 रुपियाँ गिलास भनेपछि यो रक्सी नै होइन
ए हाम्रो?
अहिले तलबाट पनि जान्छ,
हो कि ल भन्नु त,
हजुर
तलबाट पनि बाटो दुःख थियो कि
हजुर
कस्तो होला त नि 30 रुपियाँ रक्सी एक गिलास।
पहिला त अब शिलाङ लताम बाइक हुँदै जाने हो कि रे,
हजुर।
सेरापुरी हुँदै जाने हो।
मैले यसो राख्नु मान्छेलाई लैहाल्छु।
यहाँको रक्सी एकदम प्योर, चिनी हाल्दैन, भेली हाल्दैन, टक्क जति झऱ्यो झऱ्यो।
नहाल्नु। हिजो मैले त्यहाँ खाना सोधेको
रमाइलो चाहिँ त्यतै छ
ए अच्छा,
अँ
तल हुनेलाई।
हजुर हजुर,
चिनी हाल्दैन, भन्ने सुनेको,
गुवाहाटी आसाम शिलाङ पनि त ठिक रमाइलो छ,
ठिकै छ।
चिनी हालेन, भेट्नु भेटेको हाल्दैन।
गौसडा भयो तेह्र
त्यही जडीबुटी जति त्यति।
हजुर,
16-17 भएर
हामी त
लटन बाई त अगाडिको हो।
अँ
100 भन्दा माथि पाउँदै पाउँदैन।
त्यो झालेको भनेपछि खाँदै खाइदिन्छ नि यहाँ जति पनि पाइन्छ रक्सी। अझै हजुरले त टक्क प्योर कोदोको के, बिहान एक गिलास बेलुका एक गिलास प्योर कोदो, तपाईँ आफै फेरिनुहुन्छ त्यस्तो।
आइडी गेट पास कति खोज्छ त
देख्नु भएन त्यहाँ अघि नाच्नु खोजेको फुलहरू निकाल्नु
हजुर अझ खोज्छ, टाइट छ अहिले।
खोजेको छ अरे भन्छ।
अँ एकदम एसआइआर छ अहिले, एसआइआर चालु भयो।
गिलास र जर्किन
नेपालभरिमा आउँछ
हजुर, एसआइआर चालु भयो अहिले।
अरे ऊभरि लाहै मान्छेको त।
आफ्नो नागरिकता चाहियो,
चाहियो हजुर,
कोदोकोले चाहिँ त्यो
नेपालको पनि चाहियो, प्रमाण चाहियो।
चाहियो। अझै कति हो?
अर्ग्यानिक भिटामिन
अझै कति हो?
अब नौवटा
कति हो भयो?
तिन पाता हो कि खास मैले भनेको चाहिँ
भयो।
आसामबाट आउनेलाई पनि त हाम्रै इन्डिया बोर्डरमा
तपाईँको यो तलको दाइलाई
के
आफ्नै नेपाल पस्ने पनि दिएको
ठुलो बाबु
अलि एकछिन हुन्छ,
छैन नि त,
आउनुभएको
अँ दिन्न त, नेपाली
खै
उहाँलाई त्यो भात दिन्छ,
नेपाली दिएको न।
एकछिन हुँदैन त।
अँ दिन्न दिन्न। कि यो नागरिकताको ऊ चाहियो फोटोकपी?
अँ
यहाँ चाहिँ मिलाउँदै गरौँ। कुराहरूलाई के खुट्याउनु होला कि
त्यो हजुरको यहाँ स्वतन्त्र त्यति भात पकायो, ढेँडो अनिवार्य हुनै पर्यो, जहाँसुकै सब्जी होस्।
अलिक झमेला छ अहिले। कतिवटा पुग्यो त्यहाँ? को हो
त्यहाँभित्र उयो ढ्याक्री
त्यहाँ? कतिवटा पुग्यो?
आजभोलिको त ढेँडो दियो भने चपाउँदैन,
बाँध्नु
भयो त्यहाँ 9वटा
चपाएर उयो गर्छ।
भन्छ
9 9 भयो यो।
उतारेर त्यो यसरी सेपी काठ बाँधिन्छ एउटा त।
पानी राम्रो अहिले सुन्तला 30,000 पुग्यो त्यो एउटा बुट्टा बाँधिन्छ अहिले भनेको
तैँले पनि जानेस्, तैँले उठ्दै त त्यहाँ पछि त्यहाँ केटाहरूलाई पनि अबलाउँछ।
जान्ने मान्छेले यसो।
त्यता नि अब खेती
हामी त के भन्छ पुजारीहरूलाई भोग लाग्छ
पानी लाग्ने खेत त अहिले गइरहेको छ। हाम्रो
भसक हालिदिनु
दाउरो जति हाल्छ पुरो अगरबत्ती नढाउरो छ के काम हो।
यो।
तिमी नै जस्तै।
अहिले हाम्रो दिदीले पुरै सुन्तला लगाइदियो बाहिर, पुरै भेना जानुभयो, दसैँमा आउनुभयो।
हो भेना हुनुहुन्थ्यो नि, जानुभयो धेरै भयो नभेटेको।
22 वर्ष हुँदैछ अरे, 25 बनाएर निक्लिन्छु।
यो पर्दैन केटा, त्यो पुगे भयो
उता पनि राख्नु त अहिले
अहिले निक्ले पनि हुन्छ हुन त, तर
बार्नलाई र माथि हाल्न चाहिँ
बाटोमा छेक्नु पऱ्यो नि
25 पुर्याएर निक्ल्यो भने 80 जति भेट्छु।
तर त्यो बाबुको भान्जा गयो
भान्जा कुबेर त्यही भेनाकै कम्पनीमा लान खोजेको, इन्टरभ्यू सकेन।
होइन, त्यो ओरेर आइज
यिनीहरू फेरि अलिक आफ्नै टाइपको रहेछ त।
अर्को त
तैँले जानेस् नि ठान बिहार हुन्छ म हेर्ने अब कसले गर्छ र।
ल त
थान पनि बेर्नु पर्यो।
हाम्रो माइजूको भाइको महेन्द्र साहब भेना कान्छा मामाको छोरा हो।
गाभ्यो खान्छ
यिनीहरू यो यतापट्टिको त छोला, यिनीहरू कहिले छोड्दैन, घोप्टो घोप्टो यसरी गाली गर्छ क्या।
यहाँ पुजरी
के अरे न असो तर बाउ भनेर
अशोक।
पाएको मान्छे हुनु
गाली गर्थ्यो क्यारे।
यस्तो खाना र यस्तो त कति
गर्नु पर्यो।
त्यो चिया खानु त्यही कारणले त्यस्तो भएको रहेछ।
एकचोटि बल खेल्न जाँदाखेरि माथि दरौँ सिरबारी बल खेल्न जाँदाखेरि झगडा परेछ, झगडा जस्तो भएछ।
यहाँ धार दिएपछि पहिला थान बनाउने कि थान बनाएर धार दिनु कसो हो?
त्यहाँबाट फेरि भोलिपल्ट गएको ठ्याक्क त्यो केटाहरू बोर्ड खेल्दै बसेको गएको पुरा प्याज निकालेर
बनाएर राखिदियो हुन्छ, बनाइदियो सर सर केरा काट्दा थियो भने
गएन
यहाँ रात
हामीलाई पनि बेर हुन्छ।
गयो कि अब त भयो कि
सम्झायो।
टिप्नी खाले रहेछ कि
के
10-12 दिन बसेर बल्ल
दौसो।
खुर्केको हो हँसियाले।
भेनाले भेना दिदी चित परेर बल्ल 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 उहाँ पुर्याएको।
अँ झ्याक्री काटेर त
जाँदा पनि विदेशी त गएपछि नि 3-4 महिना बोलेन, रिसाएर विदेश पठायो भने।
हैट भएन यसो।
पोखरा जाँदाखेरि झगडा परेको रहेछ, छोड्न जाँदाखेरि 3-4 महिना नबोलेको। अब बाउले त्यति दुःख गरिरह, सालै पछि आउने हो छुट्टी। 22 वर्ष भयो अरे, अब 25 बनाएर निक्लिने अरे, 25 वर्ष पुगेपछि निक्लिने। गर्छु भने त पाउँछ अरे, तर गर्छ।
त्यो एउटा कम्पनी होला कि त्यति बेला अझै हिँड्नु भएको छ।
हजुर अझै अरू त हिँडेको नि
हाम्रो बिहा नहुँदै होला क्या त्यो मामा।
उहाँ त जमाना देखियो कि विदेश। अहिले एउटामा त्यति भयो, 22 भयो, अब निक्लिँदाखेरि 25 बनाएर निक्लिन्छु तल भयो, 80-90 जति भेट्छु, धेर आउँछ पाउँछु भने 80-90 लाख जति पाउँछ अरे क्या लास्टको।
त्यतिखेर भनिरहेको थियो कि मैले जन्मिसमा पहिला त बाल पानी
एउटै कम्पनीमा बस्यो अहिले त 14,000 16,000।
कम्पनी राम्रो, अमेरिकन कम्पनी रहेछ। तपाईँको आफ्नो स्यालेरी त भयो भयो, त्यो अमेरिकन त्यो यस्तो छुट्टी जाँदाखेरि एउटा कुकुर र बिरालो छ अरे।
त्यस्तो बिहा
अनि त्यो कुकुर र बिरालोलाई खाना केही गर्नु परेन, यस्तो लगेर त्यो ठाउँमा खाना राखिदियो, यति गरेर 800 रुपियाँ दिन्छ भने।
काट्न हाल्छ जाँदाखेरि बस्दैन क्या। पहिला जस्तो माटो छैन, स्यापी नहालिकन बस्दैन क्या।
सेफ्टी हाल्नु पर्यो, बाँध्नु पऱ्यो,
यो अलग्गै हो त्यही ऊभित्रै
त्यसो छ कि कुरा।
आफू ड्युटीमा हुँदा हुँदा दिन पाइयो कि। केटालाई लान सोचेको केटा आजभोलि केटाहरूले फेस टु फेस इन्टरभ्यू गर्नै सक्दैन।
सेफ्टी हाल्नु पर्ने।
गयो च्याट यसो गरेर बोल्दैछ, लक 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 कामिहाल्छ, बोल्नै सक्दैन। मेरो साथीले र मैले भएर त्यो युरोपको लागि इन्टरभ्यू दिएको, म अगाडि परेँ, गरेर निक्लिहालेँ। ऊ गएको, तेरो नाम के हो भनेर सोधेँ होइन, थाहै छैन।
ताएको भयङ्कर ताएछ नि त आसामतिर।
हजुर
तेरो नाम के हो भन्छ थाहै छैन।
आसामतिर त दिगदार छ क्या।
त्यो उनीहरूको इङ्ग्लिस त अर्कै हुन्छ।
आसाम पनि यो साइड पनि दिगदार छ, पस्नु दिएको छैन।
दिनु हुन्छ।
त्यहाँबाट पछि मोबाइलबाट यसरी देखाइरहेको थिएँ, के भयो भनेको त नाम सोधेको त म बुझ्दै बुझेन भन्छ।
पुरानो पासपोर्ट खोजेर 1950को 60
तर आउँदाखेरि पनि त गन्जाउनै थियो
50-60को पासपोर्ट खोजेर दिनु।
अलिअलि यसो आसाम बङ्गला भाषाले टड्काइन्थ्यो कि यहाँ त अब
डराइ कस्तो हुन्छ भनेर डराइदियो, त्यति भएपछि भइदियो क्या।
हजुर
आसामी भाषा यसो बङ्गाला भाषा आउँथ्यो भने
दिकदार छ हौ अहिले त।
के भन्छ के भने मनमा लिँदै गयो भने
पुरा आउँदाखेरि नि, अस्ति आउँदाखेरि नि पुरा चेकिङ गर्थ्यो।
तपाईँको फेरि यो यस्तो नाम सोध्ने यताउता सोधेर पहिला त कहाँ गएको थिइस् भनेर
पासपोर्ट पुरा बाहिर देखाएको थियो।
इन्डिया बोर्डर चाहिँ नेपाल पस्नु दिएको छैन।
सोधेँ नि, म यति वर्ष यो ठाउँ गर्थेँ भनेपछि तपाईँलाई 100मा 80%
इन्डियाबाट यता आउनु छैन, यता उता जानु
इन्डियाको बोर्डरले छोडिदिएपछि त नेपालले त भित्र छोड्ने हो आफ्नो जनताले त है।
छुट हुन्छ क्या।
इन्डियाको बोर्डरले फर्काइदिन्छ उता,
यो देशमा म यति वर्ष गरेको भनेपछि 100मा
उतै फर्काइदिन्छ।
आइडी नभएकोले पस्नै दिँदैन।
80% छुट तपाईँलाई सोध्नलाई।
आइडी चाहियो, आफ्नो नेपालको प्रमाणपत्र चाहियो।
तपाईँसित यति वर्षको अनुभव भइसक्यो नि त, तर भर्खर गएकोलाई त त्यो दुहेरै छोड्छ, फेल हुने कारण त्यही।
चाहियो हजुर।
डोर ल्याएको
चाहियो नि पानी।
कतै गएको छैन भने झन् त्यसलाई कोर्या छ कोर्या। हजुर।
ट्याप ट्याप। हजुर समातिदिने हो।
सेफ्टी नहाले अड्किन्न क्या फेरि।
तर ढलाइ हो क्या।
ल नाको पनि गाल्दै खास राजाले गएन खान खासु नि भने दुईतिर मात्रै होइन र।
हजुर त्यता मात्रै।
कता है गुइठे? घरै हो?
घरै छ।
आज छुट्टी हो क्या के अरे?
ए जङ्गली हो,
यता समातिदिने।
सामान
जङ्गली पनि हुन्छ कि
ल यसो गरौँ त। ए
के हो कि चिन्जान नचिन्ने यार। अझ नै होइन लेखा अहिले भर्खर यहाँ आएको छ त, भित्र साफ गरिरहेको म को रहेछ भन्छु। कता हजुर भेनाजु?
अरू त सबै चाहिने, सबै चाहिने।
भेनाजु परेको नि त हजुरलाई त हिँडाएको।
अब अझै फेर्नु भयो पल्लको यता आयो, चाहिँ असर गर्छ।
ल होटेलै हुनु यता, अब यता पनि बान्ने होला कि
म रसी बनाउँछु है।
होइन, यसो नि त सुन्नुमा निकाल्ने कति हिँड्ने म बुढो मान्छे चाहिने मान्छे त सालको टोप्री छ, तिनवटा टोप्री बनाएको
बाहिर के जाने गाउँमै बस्नु, बसेको बसै हो। कता हुनुहुन्छ हजुर?
टोप्री दुना सानो मान्छे
मिश्र।
अलिक।
होइन, धेरै होइन, तिनवटा दुना ल्याउने, दुईवटा टोप्री ल्याउने त।
ठिकै भएछ।
अब कोइला लानु पऱ्यो,
टपले जुना दिनु पऱ्यो गोरु तारक भन्छ
त्यही त यहाँ
अब कोइला लानु नि भित्र धुपिनु त होइन, कहिले जाने
भनेको थियो।
के अरे खास भन्छ
के अरे बाट अब दक्षिण नै छ, कामसाम गर्दैछ त्यहाँ, त्यहाँ टाढ बनाएको।
त्यहाँको
टाढो बस्छ भयो गर्दैछन् गाउँमा।
ल यो अहिले यो मन्दिर ढाउै यो पुरानो तोरण, पुरानो तोरण
पर्खिने।
ए पुग्छ उता एक कि माछा झोल्याउनुहोस् यहाँ, माछा छ कि सिधा लिएर तल अलिकति यही पहिला देखिने गरिरहेको छु,
माछा पनि पाइँदैन बगान
अघि जान्थ्यो कि खोला त छेकै
यो फेरि कहाँ यो यहाँ माथि बिछाउने के हो र? यो
ठाडो हाल्ने हो।
यसो ठाडो हाल्ने हो।
यो ठाडो ठाडो हाल्नु न, भ्याउनुहुन्छ भने ठाडो हाल्दै हुन्छ।
ए ओ यहाँ आइज, यो धागो गेलो क्या
कस्तो यहीँभित्र हाड, बाहिर हाड।
बाहिरबाट हो त्यसरी हाल्नु।
मन्दिर अब घुम्दै गयो,
यहाँ त केराकोले नि घेर्न पर्छ कि हो होइन?
पछि हेर्ने कि त्यसलाई
यही जान्छ पुरानो
के हुन्छ।
दाहिने त होला नि, देब्रे हो, यसरी जाने दाहिने
यसरी जाने दाहिने यसरी जाने के
दाहिने त कता हजुर आफ्नो
यसरी जाने। अँ देब्रे हो नि त त्यो, यहाँ भन्नु न, यो भन्नु यहाँ ए अरू कराउनु त
च्याप च्याप हाल्दै हुन्छ कि।
हाल्यो फेर त पुर्याउनु परेन सर, उतातिर गयो फेर भित्र भित्र
धेरै दुःख छ यो कुरा गर्न।
यता अब होइन।
बानी भयो जानुहोस् माथि आएर झोका कोटाएर नै जानु। त्यो चाहिँ 5 फोनको कि त्यो 3 फोनको हो कि
कि 7 फोनको हो कि 3 फोनको
पुरानो त्यसो त 5 फोनको हो जम्मा। मन्दिर हेर्ने क्या यो धागोले त्यहाँदेखि भित्र माथि कोटाउनु खै हाँसी
यता
हाँसी यहाँभित्र छ हौ, कसलाई चाहिएको?
चिन्या छ क्या
7-8 बाँच्छ ए फुत्के भन्छ फुकार लान्छु म गाँठो मार्छु।
ओ मामा
लौ न हाँसी।
हाँसी
अँ उता भन्नुभएको थियो कता हो?
परेन यसलाई।
तिन फनको भइरहेको है।
होइन यो त पुरानो हो त्यो।
ए भ्याउनु लाग्छ।
अच्छा क्या
चुन्ला है चुन्ला मामा फेरि।
पढाउँ पढाउँ पर्छ।
बोला।
दुई फलको हो
ठ्याक्कै आउँछ त्यो छोरा त्यहीँ
ए अर्को छ।
मेरो
त्यहाँ कहाँ राख्नु हुँदैन।
ठ्याक्कै यहाँ टेलिफोन।
अर्को पनि गान्ने होला नि, रो हो कि के हो?
त्यो पनि हालिदिने हौ। बाँच्ने हालिदिनु नि त्यसलाई। अब भ्याइयो बेला अब धुवा हाल्न त।
रो।
उता ढुङ्गामा छ।
बास ल्याएन।
कता भ्याउने र कहाँ खाने कि म कहाँ खाइन खै।
मैले भनेको थिएँ, मैले बास ल्याएको मैले बास ल्याउनु मैले यहाँ दिनु पऱ्यो कि।
मामा त्यो स्ट्याचुट गरेर हाल्ने है।
हजुर।
सातवटा गाँठा आँखा हो कि
कि पातले कि सातले भित्र गर्नु भने तैँले खाँचो तँलाई थाहा छ नि, तैँले बुझेको छ नि, त्यही दिएर त्यही चाहिँ।
पासमा हाल्नु है।
हजुर। खै सोचेर है
म छुन्नु हुन्थ्यो, छोइहाल्यो।
किन छुइस् त? म घुम्नु भन्नु पर्यो त, मलाई ठगा भन्ने होला नि, ठग्नु भन्ने छोरै पाएँ। भकल गर, बडमनको भानु दिएर यहाँ देश दर्शन गर, छोरा पाम भन्, घोडा चढ्दै नबिर्सी।
मलाई चलिरहन्छ हो सपनामा। त्यत्तिकै पनि होला। भयो।
साह्रो धेरै नबनाउने
त्यो धेरै हुन्छ।
त्यो टिका दिनु त बस्नु पर्छ।
एकछिन त न त भन्नु
हाल त एकछिन अरे।
के पानी खानु दे.
नाटिम न यार।
किन
पुजारी हुन्छ।
3 बजी 2 बजी भइसक्यो। ल
दही ल्याउनु।
हाल्छ नि दही
टिका कलरले पुग्दैन क्या। यहाँ हुन्छ कलर त।
हुन्छ। अब बिहा भएको यहाँ त्यो मसिनो भएको
टिका लगाइदिनुलाई के
लान्छ।
ओहो किन त फेरि फेरि त्यो अर्को त पाटी पात भिज्यो त फेरि धुप्पा हाल्नु मिल्छ।
अक्षता भए टिकालाई छुट्टै बनाउनु पर्ने कि।
यही हो क्या दिने।
अलग्ग च्यात्नु पर्ने पऱ्यो नि त धुप।
धुप अर्कै हुन्छ त।
धुपको लागि त च्यात्न पर्यो।
त्यही यहाँ भएकोलाई टिका सिका यहाँ लगाइदिने त्यही हो। त्यसमा टिका रोक्यो भने
यस्तो कुखुरा मन्छाउने हो। धुप लिने त अर्कै, धुप त अर्कै, पात फेरि खोज।
होइन मान्छेहरू टिका लगाउने फेरि खै त ढुक्ने छ क्या मान्छेहरू टिका लगाइदिने फेरि यसो हो।
यही त हो नि बिर्सी।
हो
छोरालाई त्यो पाटै पात लगाइदिनु पर्छ है,
मारे एउटा झाँक्रा पात काटेर बोकाएर पुऱ्याइदिनु।
डाँडा बाँधेर।
खैले अन्त
अलग म बनाउँछु।
अब अर्को छुट्टै बनाउनु पर्छ क्या।
ल बाबु यसलाई पनि लैजा।
ट्याङ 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 ट्याङ
माइला पनि भुट्ने घर जान्छ त्यसो पनि म त आधी पनि झरेको नि त।
ट्याङ ट्याङ।
कति हो?
घरकै हो।
घरकै हो। दिदीहरू पनि आएको,
ए आज आइसक्यो कि आउँदैछ?
दिदीहरू हिजो आएको, त्यही भएर अहिले छिटो बनाएर लगेपछि आफूले खान्छ, म यता डोजारतिर बस्छु
ए
हजुर बनाउँछु भन्छ।
भनेर क्या।
2000।
यो अब कता ओर्ने हो र सन्चो गर्ने, यो कता कता बाँध्ने हो र मिलेर खाइदिनु भयो हुन्छ।
त्यो तलको नाली सफा गर्न आएको छ, त्यहाँ मेरो पानी पाइप छ, पानी पाइप बिगारिदिन त भएन, त्यसो भएर म
त्यो
कहाँ ल्याएको
एउटा पानी ल्याउ त
हाम्रै हो।
हाम्रो घरबाट ल्या
उयो पनि भिजाउनु पर्छ।
अङ्खरा
ल ल अलिकति तपाईँकोसित सँगै भिजाउँछु यो पनि।
यो यस्तो तालले भएन कि
बाबा जोखेको थियो हाम्रो त्यो कुखुरा ल्याएर त्यो समस्या कुखुरा कति गर्यो
को समस्या मैले होइन जोखेको, म त उता बजाइको जोग्दै थिएँ।
बाँड्यो कि
आलुको भेना हो कि यो आलु भेना र सिटा हो कि अझै
भोक लाग्यो नि।
त्यहाँ लेखेर कागज छ हेर्नु होला।
गरम लेखेको कि पैसा लेखेको केही थाहा छैन।
अँ त्यो के हो के हो लेखेको छ कि त्यो गर्नु
यति भनेर लेखेको थाहा हुन्छ।
त्यो 1500 कति परेको छ कि त्यसलाई भाला
ओभर भयो, किलोदेखिबाट ओभर भयो।
माइजूको 1200 परेको त्यो भाडालाई
पैसा परेको कति हो?
कुन माइजूको?
ठगेहरू क्या
6 रुपियाँ। 50 ग्राम के छोड्ने होइन, 50 ग्राम 1200 हुन्छ। पैसालाई के छोड्ने,
यही पैसा उठाऊँ हामीले हामीले को को हुन्छ भन्नुहुन्छ। कता चौटोबाट हिँड्ने हो त्यो टुकारेर हिँड्नुपर्छ।
जातिहरू आएन
सोचेर आउँथ्यो भने त्यही त नि,
होइन। अझै त आउनुपर्छ नि त,
त के धने चाहिँ पनि आएन,
नआओस् न धनी पनि आएन
किन
सोचे नभए
सोचेको भए
सोचेको भए आउँथ्यो कि सबै हारालुसै भयो।
मोटो हुन्छ भने कुखुरा खाएको उठ्नु पर्ला भने
मान्छे त्यस्तो हुन्छ नि, त्यही भएर
माथि धुवाँ फेरि खप्ने छ
छत्ता आएपछि त्यतै आयो धुवा पनि।
बाटो बाटो मुट्दै हिँडेँ त्यस्तै के
भनाइ आइछ। बाटा मुती होइन,
9:30 डाउन खर्ला खर म घरतिर गएर आउँछु है। कुखुरा लानु पर्छ, महिनालाई भुटान पठाउनु पर्छ।
हुन्छ हौ।
पिसाब पनि आएको छ सबै अब भ्याइयो कि म बस्नु कि पनि छैन कि
मास चढाएर ढुक्दै हुन्छ।
महिना कुखुरा खै त तेरो जाने त
उही
चारो भयो।
आँटीको तलै झरेको छैन। साफ गर्दा
अँ भनेर कुन गर्ने हो,
यो विकल्प त्यो
उठाइदिए के हो, पानी नजाने
भिराएको त
बुढो मान्छे होइन
चाहिँ
के
कुखुरै कराख मरेको छन् कराख
अनि होइन
कस्तो पनि लाग्यो।
गरे तातो भएर गरम भयो भनेको।
पहिला यो जानिसामा होइन चोचे गरेको।
हो यो मन्दिर बन्यो नि त, त्यही भएर त्यसरी बाकस खोजेको त्यसरी गरेको सबै जुटेको थियो, अहिले जुटेन कि।
भोक लाग्यो।
के अन्त पुजारी मान्छे त्यत्तिकै बस्नु पऱ्यो। सिजनै दिनभरि कहाँ बस्नु बसेको पुजारी मान्छे। कत्रै भिडियो हालेछ यार।
हल्का हो कि।
हाल्नु हाल्यो भने भोट ल्याइदियो भन्छ, कहाँको भोट ल्याएर बस्नु
यो माथि भने कोटेर खाइदिउँ है, यो कोटेर खाइदिउँ।
त्यसलाई
बुढाहरू कोही आउनु माथि तिमीहरू खानु
अहिले पछि त टाउको खानु बेला त होला नि। मेरो सबै बिहाले अनमन्ने यहाँ छ कि। बाजेर सक्दै आउने बिचरा उसलाई पूजाले सताएको छ। निम्तो भन्ने नि सामान किन्नु पनि ऊ आत्तिया छ कि।
हो त्यो अलिक यता तान्नु न।
पछि पाक्ने हो कहिले आउँदाखेरि
ल पूजा सकियो।
माथि हुन्छ।
अब भत्तुर लाउनु पर्ने हुन्छ ठ्याक्क लगाएर।
घाटा हुन्छ, भत्तुर पनि घाटा हुन्छ।
भात खाएर आउनु पर्ने हो।
यहीँ हालिदिनु त बाल्टीमा भुवासै हालिदिनु।
भिजाउने
भुट्टाउनु शिर शिर खाँदै बस्नु। 20वटा रहेछ,
20वटा ठ्याक्कै
धेरै नगर्ने हुन्थ्यो यार। के छोडी होला हेर नि त अलिक पनि
छैन हौ, खोजी खोजी गरेको दुई तिनवटा तल खसेर रहेछ
प्लास्टिक चाहिन्छ है। दाउरा बाँध्ने यो खाएर।
टाउको।
यो के हो र? के हो के
मुटुक जस्तो छ हो क्या, मुटुक जस्तै छ क्या।
अँगार खाइलाई फेरि।
यो खोलिदिउँ है। के काम छ
टाउको पाक्ने बेला भयो भने सबै आउँछ फेरि अहिले स्योर आउँछ।
आउँछ त्यो
दिलबहादुर आले कता गयो है अहिले आउँछ कि फेरि टाउको पाक्यो होला भनेर।
यहाँ त पाक्नु नै हेर न।
अहिले त्यो चर चर पोलेर नि त त्यत्तिकै के लुस्ने के
हानिदिने हानिदिने यत्तिकै।
आधी त काटिरहेको रहेछ।